होइन, यसमा भरोसा हुन पर्यो होइन। यस पेसाप्रति मेरो आत्मविश्वास बढेको छ, आम्दानी पनि भएको छ, खर्चलाई पनि परिपूर्ति गरेको छ, बालबच्चाहरूलाई पढाउन र व्यवस्थापन गर्न पनि यसले राम्रो दिइरहेको छ। अहिले धेरै चाहिँ फार्महरू बन्द भइरहेको अवस्था छ। मजदुर पनि हामी छौँ, मालिक पनि हामी बनिरहेका छौँ।
यस्तो चाहिँ
चाहिँ अब धान गहुँहरू अब चामलहरू बिक्री गरिन्छ। अन्य चाहिँ दरबन्दीमै थिएँ होइन। त्यसपछि चाहिँ अब केही न केही गर्नु पर्यो, राम्रै भइरहेछ अहिले।
यो पेसा।
अब करिब करिब मासिक लाख रुपियाँ जति बचत हुन्छ हाम्रो होइन, 20-25 लाख जति लगानी भयो होला। नमस्कार, मेरो नाम नारायण प्रसाद पौडेल, मेरो घर गुल्मी जिल्लाको मदाने गाउँपालिका वार्ड नम्बर 7बाट। अनि कृषि तथा पशुपालन फार्म सञ्चालनका लागि रूपन्देही सैना मैना वार्ड नम्बर 2 सरौलीमा एउटा कृषि तथा पशुपालन फार्म सञ्चालन गर्दै आइरहेको छु। 5 वर्ष भयो। लगानी त धेरै नै भइरह, करिब होइन 20-25 लाख जति लगानी भयो होला। अब आम्दानी पनि त्यही अनुसार भइरहेको छ, ठिक छ। शिक्षक पेसामा चाहिँ आबद्ध थिएँ। त्यसपछि चाहिँ अहिले म कृषि तथा पशुपालनलाई अगाडि बढाउनका निम्ति यो पेसालाई चाहिँ निरन्तर दिनुपर्छ, नेपालमा कृषिबाट उन्नति र प्रगति गर्नुपर्छ भन्ने सोच धारणाबाट मैले यो पेसा अँगालेको। खर्च त धेरै नै हुन्छ, अब लगानी लगाउनु पऱ्यो होइन। घाँस परालहरू, भुसाहरू, दानाहरू अत्यन्तै महँगो छ अहिले। पशु गर्नलाई ठिक छ, तर अब यसबाट आम्दानी दुध राम्रोसँग स्थानीय तहमा बिक्री गरियो भने यसको आम्दानी राम्रै भइरहेछ अहिले। अब करिब करिब मासिक लाख रुपियाँ जति बचत हुन्छ हाम्रो। यो व्यवसाय त अब सबै ग्यास त कहाँ हुन्छ र, अब लोन पनि लिइरहेका छौँ। अब आफ्नै पेसा आफूसँग भएको चाहिँ लाई पनि लगानी लगाइरहेका छौँ। यो संयुक्त जस्तै भइरहेछ अहिले। रोजगार त अब एकजना चाहिँ काम गर्ने राखिरहेका छौँ, अरू हामी आफ्नै घर परिवारले पनि हामी काम गरिरहेका छौँ। हामी पनि किसान हौँ, हामी पनि चाहिँ अब काम गर्ने मजदुर पनि हामी छौँ, मालिक पनि हामी बनिरहेका छौँ। अब आफूले व्यवस्थापन गर्नुपऱ्यो होइन। यिनीहरूको सङ्कलित अब पिसाबहरूलाई चाहिँ अब चाहिँ खेतबारीमा लगाउने, अनि चाहिँ अब मलहरूलाई चाहिँ होइन अब खेतबारीमा लगाउने, अलग्गै अलिक पर अलग्गै व्यवस्थापन गर्नुपर्छ। त्यो भयो भने अब फोहोरहरू चाहिँ हुन्छ। यसलाई अब सरसफाइ गर्ने, नुहाइदिने, भकराहरूलाई दैनिक सरसफाइ गर्ने होइन, पशुको स्याहार संरक्षण गऱ्यो भने फोहोर व्यवस्थापन हुन्छ। धेरै नै छ, तर चाहिँ राज्यको लगानी चाहिँ कम भएको हुनाले किसानहरूलाई चाहिँ राज्यले प्रोत्साहन गर्न सकेको छैन। अब पर्याप्त रूपमा चाहिँ आम जनतालाई दुध पुगेको पनि छैन। यस विषयमा चाहिँ राज्यले यसको व्यवस्थापन गर्नुपर्छ, अनि मात्रै यसको चाहिँ निवारण हुन्छ। अब धेरै त चाहिँ अब गाई भैँसीहरूमा थुनिलो रोग हुन्छ, त्यसपछि खुट्टाहरू सुन्निने होइन, अब चाहिँ जुका माटेहरू पर्ने, थुप्रै रोगहरू हुन्छन्। कहिले अब चाहिँ राम्रोसँग सन्तुलित दानाहरू नखाने, खाएन भने बिरामी भइहाल्छन्। यिनलाई व्यवस्थापन गर्न पनि गाह्रो छ। त्यसै नजिकको चाहिँ पशु सेवा होइन सेवामा गएर परामर्श लिने र स्थानीय डाक्टरहरूलाई चाहिँ योबाट उपचार गर्ने गरिन्छ। घाँस पराल व्यवस्थापन त सिजन मौसम अनुसारको हुन्छ। घाँसमा चाहिँ अब परालहरूलाई चाहिँ अब मङ्सिर के अरे अब कार्तिक मङ्सिरको समयमा चाहिँ खरिदेर राख्नुपर्छ। भुसहरू चाहिँ अब गहुँको भुसहरूलाई चाहिँ त्यही सिजन अनुसारमा खरिदेर राख्नुपर्छ। अनि भण्डारण गरिसकेपछि यिनलाई हरियो घाँस, खेतमा लगाएको घाँसहरू, नेपियरहरू होइन, अन्य घाँसहरू चाहिँ मौसमअनुसारको घाँसहरू चाहिँ काटेर यिनलाई चाहिँ मोलेर खुवाइसकेपछि घाँसको चाहिँ परिपूर्ति हुन्छ। अब सबभन्दा पहिला त युवाहरूको आत्मविश्वास होइन, यसमा भरोसा हुन पऱ्यो होइन। यस पेसाप्रति चाहिँ मैले गर्न सक्छु भन्ने आत्मविश्वास, साहस हुन पऱ्यो। अनि सकिन्छ किन नगर्नु, तमाम युवाहरूले गरिरहेका छन्। हाम्रो देशमा मात्रै खालि विदेश जाने पलायन हुने चाहिँ एउटा चाहिँ सिस्टम मात्रै चलेको छ, यो गलत छ। यस पेसामा सबै लाग्यौँ भने निरन्तर रूपमा चाहिँ यो कृषि पेसाबाट पनि नाफामूलक र आम्दानी हुनसक्छ। सरकारले चाहिँ कृषि र पशुपालन व्यवसायलाई राम्रोसँग बनाउने हो भने बिउ मलहरूको चाहिँ व्यवस्थापन गर्नुपऱ्यो होइन। अब दानाहरूलाई पनि सब्सिडी व्यवस्थापन गरेर चाहिँ किसानहरूलाई दिनुपऱ्यो, अनि मात्रै यो पेसा चाहिँ फैलिन्छ, फुल्छ। अब राज्यले राम्रोसँग व्यवस्थापन गर्न सकेन भने अहिले धेरै चाहिँ फार्महरू बन्द भइरहेको अवस्था छ। यस्तो हुनबाट बचाउनका निम्ति राज्यले विशेष किसिमको पहल र व्यवस्थापन गर्नुपर्छ। यो चाहिँ म दरबन्दीमै थिएँ होइन। त्यसपछि चाहिँ अब केही न केही गर्नुपर्छ, यो पेसा मात्रबाट हुँदैन भन्ने हिसाबले त्यसपछि अवकाशपछि चाहिँ मैले कृषि तथा पशुपालनलाई अँगालेको हुँ। यो ठिक छ, यसले राम्रो भइरहेछ।
यसले चाहिँ हाम्रो आत्मविश्वास बढेको छ, आम्दानी पनि भएको छ, खर्चलाई पनि परिपूर्ति गरेको छ, बालबच्चाहरूलाई पढाउन र व्यवस्थापन गर्न पनि यसले राम्रो दिइरहेको छ। यस पेसाप्रति म सन्तुष्ट छु। ठिक छ, एकदम एकदम ठिक छ। यसले राम्रो भइरह, यो चाहिँ पेसालाई अझ अगाडि बढाउनुपर्छ, अझै बढाउनुपर्छ भन्ने सोचमा छु। गरिबी, अशिक्षा र बेरोजगारको कारणले पनि चाहिँ यस्तो भएको हो। देशमा चाहिँ पर्याप्त रूपमा चाहिँ भ्रष्टाचार भइरहेको छ होइन। यो कृषिमा चाहिँ राज्यले लगानी लगाएको छैन, लगानी खास असल कृषकले चाहिँ राज्य पाउन सकेको छैन। नक्कली चाहिँ किसानहरू चाहिँ बनेर चाहिँ राज्यको सेवा लिइरहेका छन्, असल किसानहरूले पाइरहेका छैनन्। यो सबै चाहिँ सोधखोज अनुसन्धानबाट चाहिँ सक्कली किसानहरूलाई राज्यले संरक्षण गर्नुपर्छ अनि कृषि पेसा अगाडि बढ्छ। दुईवटा भैँसीबाट सुरु गरेको थिएँ, अहिले होइन सबै चाहिँ सिस्टमेटिकली छ। अब चाहिँ यसबाट हामीलाई पर्याप्त आम्दानी भएको छ। अब थोरै थोरै गर्दै गर्दै बढ्दै बढ्दै जाँदाखेरि भइरहेको हो। अब यसलाई सबैले चाहिँ यो पेसालाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ। सबै समुदाय सबैले सहयोग भए होइन। यसैले चाहिँ यहाँ अब यस पेसालाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मेरो सोच छ। कृषि पेसाबाटै नै अब हाम्रो पुर्ख्यौलीहरू चाहिँ यसै पेसाबाट बाँच्दै आइरहेका थिए। हाम्रो बुवा, हजुरबुवाहरू, बुवाहरू, हामीले पनि कृषि पेसा अहिले हामीले पनि गरिरहेका छौँ। यो पेसाले चाहिँ मानिसको जीविकोपार्जन गर्नका निम्ति अत्यन्तै सहज छ, सजिलो छ होइन। यसलाई चाहिँ अब पर्याप्त रूपमा चाहिँ खर्चिलो पनि भए पनि यसबाट चाहिँ सब सम्पूर्ण दैनिक जीवनमा आवश्यक पर्ने चिजहरू कृषि पेसाबाटै उपलब्ध हुन्छ। त्यो अनि हामीले अब अर्ग्यानिक चिजहरू खान पाइन्छ होइन। अब दाल भात तरकारीहरू, अब चाहिँ सब्जीहरू उत्पादन हुन्छ, चामल हुन्छ, गहुँ हुन्छ होइन। अनि सबै विभिन्न प्रकारका तरकारीहरू उत्पादन हुन्छ। यसले गर्दाखेरि अब खासै बजारमा अब चाहिँ विषादीमुक्त पनि खानु पर्दैन। यसैले हामीलाई पुग्छ। मलहरू गोठको मल, मलहरू त अब खेतमा पनि राखिन्छ होइन। त्यसबाट मलङ्के उत्पादन हुन्छ। उत्पादन भइसकेपछि चाहिँ अब धान गहुँहरू अब चामलहरू बिक्री गरिन्छ। अन्य चाहिँ अब कोही बाहिर बिक्री पनि गरिन्छ। अब यसलाई चाहिँ ट्र्याक्टरको हिसाबले बिक्री गरिन्छ। त्यसबाट नै आम्दानी हुन्छ। अहिले हामीले करिब करिब 10 कट्ठा जति खेतमा हरियो बर्सिम र चाहिँ जौ घाँस छरिरहेका छौँ। साथै चाहिँ 5-6 कट्ठामा हाम्रो चाहिँ सुपर नेपियर घाँस पनि छ। 10 कट्ठा जतिमा गहुँ खेती पनि छ, अलिकति मकै छ। अब फेरि मकै छर्ने तयारी भइरहेको छ। कृषि पेसामा सबै चाहिँ घुम्ती बाली जस्तै भइरहेको। टनल पनि छ कृषिको उसको लागि होइन, तरकारी उत्पादनको लागि। अब यहाँ पर्याप्त रूपमा हामीले गरेको खास सिजनमा मात्रै निक्लिने हुन्छ। सिजन अफ भयो भने चाहिँ तरकारीहरू फलको सबै बिक्रीहरू हुने हुन्छ। घाँस पनि त्यही सिजन अनुसारको हुन्छ। बेमौसमको घाँस निकाल्न पनि गाह्रो हुन्छ। पर्याप्त रूपमा घाँस चाहिँ बर्खाको समयमा अलि चाहिँ कम, नेपियरभन्दा अरू घाँस नहुने भएको हुनाले अलिक समस्या देखिएको छ। बेच्न पुग्छ हाम्रो करिब करिब अब चामलहरू उत्पादन गरेर बिक्री गर्छौँ होइन। अब धान पनि बिक्री गरिन्छ, गहुँ पनि बिक्री गरिन्छ होइन। आलु पनि थियो, आलु पनि बिक्री गरियो है। यस्तै किसिमले अब मकै उत्पादन हुन्छ, मकै बिक्री हुन्छ। अब आफ्नो घर खर्च र केही आम्दानी पनि हुन्छ यसबाट।
नारायण प्रसाद पौडेलज्यूले 17 वर्ष शिक्षक पेशामा बिताउनुभयो, तर अहिले उहाँ सफल कृषि व्यवसायी बन्नुभएको छ। शिक्षकबाट खेतीतिरको यो यात्रा पक्कै पनि सजिलो त थिएन होला, तर निरन्तर मेहनत, इच्छाशक्ति र परिवारको साथले उहाँलाई सफल बनायो। नेपालमा कृषि व्यवसायलाई अगाडि बढाउन चाहने सबैका लागि यो प्रेरणादायी कथा हो। कुनै पनि चुनौती आए पनि हार नमान्ने। यो भिडियो केवल एक शिक्षामूलक उद्देश्यका लागि बनाइएको हो। तपाईलाई उपयुक्त लागे लाइक, कमेन्ट, सेयर अनि नेपाली किसान युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला।